नमस्ते, नमो नमः। छैठौँ अन्तर्राष्ट्रिय योग दिवसको शुभ अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो विशेष दिन छ जुन 21 अन्तर्राष्ट्रिय योग दिवस, जसको नारा छ घर घरमा योग, परिवारसँगै योग। त्यसैले पनि आज विश्वभर घरमै रहेर परिवारसँगै रहेर योग दिवस मनाइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो योग दिवसले हामीलाई सकारात्मक सोचको विकास गरोस्, स्वस्थ र सुखी जीवन जिउनको लागि सहयोग गरोस्, संसारभर शान्ति ल्याउनको लागि सहयोग गरोस्, मेरो यो कामना छ। एउटा मेरो अनुरोध पनि छ, यो योग दिवसकै दिनमा हामी योगलाई कुन दिशातर्फ लिएर गइरहेका छौँ, योगलाई हामी कुन ढङ्गले बुझिरहेका छौँ, योगलाई हामी कस्तो अर्थ लाएर नयाँ पिँढीलाई दिँदैछौँ, यो चाहिँ अहिले नै आज नै आत्मवोध गर्ने दिन आएको छ। जताततै सुन्छौँ योग गरौँ, योग गरौँ, योग गरौँ, योग गरौँ भनेर, के हामी साँच्चै योग गरेका हौँ त? के योग गर्ने चिज हो? आज यी कुराहरू मेरो मनमा धेरै नै खेलिरहेका छन्। मैले बुझेअनुसार, मैले जानेअनुसार कतै हामी आफ्नो बुवा आमालाई आफूलाई जन्म दिने त्यो रुट, त्यो बीजलाई त भुल्दै छैनौँ। कतै लाखौँ वर्षसम्म तपस्या गरेर ऋषिमुनिहरूले दिएको यो विशिष्ट चिजलाई हामी अर्कै दिशातर्फ त लिएर हिँडालेका छैनौँ। आज मेरा मनमा यी प्रश्नहरू आएका छन्। मलाई लाग्छ योग त गर्ने विषय नै होइन, योग त प्राप्त गर्ने चिज हो। योगलाई प्राप्त गर्नको लागि गरिने जति पनि क्रिया, ती त योगका क्रियाहरू पो हामी गर्ने हो। हामी योगका क्रियाहरूलाई छोडेर योग गर्नतर्फ लाग्यौँ, सायद त्यसैले हामीमा वियोग आएको हुनसक्छ। यसको मेन एउटै कारण हो, हामीले शास्त्रलाई भुल्यौँ, जुन ऋषिमुनिले दिएको तत्त्वबोधलाई भुल्यौँ र त्यसलाई भुलेर नयाँ अर्थ प्रतिपादन गऱ्यौँ, नयाँ चिजका कुरालाई चाहिँ योगका नाममा चाहिँ भ्रमित बनायौँ। यही हिमालय भूमिबाट प्राप्त भएको योगको चिज पश्चिमा देशमा गयो, त्यहाँबाट योगा बनेर आयो र त्यसैलाई फेरि हामी अङ्गीकरण गर्छौँ र फेरि त्यसैको दासी हामी बनिरहेका छौँ। कस्तो दुर्भाग्य, कस्तो विडम्बना छ। यहीबाट पाएको जुन अनमोल रत्न छ त्यही चिज बाहिरतिर गयो, त्यसलाई योगा बनाएर पठाइयो अनि तिनीहरूले सञ्चालन गरेका कोर्सहरू, योगका कोर्सहरू र विभिन्न सर्टिफिकेटका नाममा लाखौँ लाखौँ खर्च गरेर त्यो सर्टिफिकेट प्राप्त गर्दै अनि फेरि त्यसबाट जुन जुटेको आर्थिक फेरि तिनीहरूलाई हामी बुझाइरहेछौँ। यो कस्तो खालको हाम्रो संस्कृति जन्म भयो। यो महान ऋषिहरू, म त अनुरोध गर्दछु आजकै दिनबाट हामीलाई सद्बुद्धि देऊ, शास्त्रीय ज्ञान, शास्त्रीय माध्यमबाट योगलाई प्रचार गरौँ। हामीसँग भएको खजानालाई विश्वभर यही कुरा मात्रै पुर्याउन सक्छौँ, नत्र बाँकी 5-7 वर्ष पछि त्यही शास्त्रीय ज्ञान ल्याएर फेरि हामीलाई पढाउनको लागि, जसरी अङ्ग्रेजी सिक्नको लागि अहिलेसम्म सरकारले अरबौँ खरबौँ पैसा खर्च लगानी लागेको होला, त्यस्तै स्थिति भोलि बिहान त्यही उतैबाट आएको योगा सिक्नलाई हामीलाई लाग्छ। र हाम्रो जुन शास्त्रीय विषय हो, जुन शास्त्रको रस हो, जुन शास्त्रको तत्त्व हो, त्यो चाहिँ हामी प्राप्त गर्ने छैनौँ। आजको दिनले यो चाहिँ सद्बुद्धि दियोस्, हामी योग गर्ने होइन, योगलाई प्राप्त गर्नको लागि यौगिक क्रियाहरू गर्ने हो। यो कुरा प्रश्न बताउनु पर्यो।
र हरेक प्रकारका आफ्नो परिचय दिँदै आफ्ना चाहिँ नयाँ नयाँ परिचय बनाउँदै शास्त्रको ढङ्गबाट जुन योगको जुन रुट चिज छ, महर्षि पाणिनीले जुन त्यसको अर्थ बताउनु भएको छ त्यो अर्थलाई छोडेर व्यर्थ रूपमा जसले जेसुकै चाहिँ परिभाषा दिए पनि हुने। हे महान ऋषिहरू, कृपया आजकै दिन सद्बुद्धि दिनुहोला। र योगका नाममा जसरी आज विदेशबाट भ्रम हामीमा छरिएको छ, यो भ्रमलाई चिर्ने हामीलाई शक्ति दिनुहोला। आजको दिनको यो विकास होस्, म हार्दिक अनुरोध पनि गर्दछु। त्यसैले आजदेखि जति पनि योगका कार्यहरूमा लाग्नु भएको छ, योगमा पुग्नको लागि जुन क्रियाहरू गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो मातृभूमि, आफ्नो जुन मातापिता छ, ती शास्त्रहरू, ऋषि मुनिहरूले दिएका ती तत्त्वहरू, त्यो तत्त्व चिजलाई खोजेर अब हामी पुर्याउनु छ। आजको दिन हामीलाई यो सद्बुद्धि दियोस्। र अन्त्यमा म सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, योग प्रेमी व्यक्तित्वहरू, योगीजनहरू सम्पूर्णप्रति फेरि पनि म अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।